माननीय सदस्य राम लामा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले सङ्घीय संसदमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकताका सम्बन्धमा आफ्ना केही धारणा राख्ने अनुमति चाहन्छु। सरकारले यस विनियोजन विधेयकमा अघि सारेका 5 सिद्धान्तहरू सैद्धान्तिक रूपमा दूरदर्शी र समय सापेक्ष देखिन्छन्। तसर्थ त्यसका लागि म माननीय अर्थमन्त्रीज्यू तथा नेपाल सरकारलाई धन्यवाद दिँदै विधेयकको प्राथमिकताका सन्दर्भमा निम्न सुझावहरू प्रस्तुत गर्न चाहन्छु। सुशासनका कायम गर्न निजामती तथा सार्वजनिक प्रशासनलाई चुस्त र कार्यकुशल बनाउन कर्मचारीहरूको स्किल इन्हान्समेन्ट सम्बन्धी ट्रेनिङ्सहरूलाई प्राथमिकताका साथ बजेटमा समावेश गरियोस्। रणनीतिक आयोजनाहरूलाई मिसन मोडमा कार्यान्वयन गर्ने सोच सही छ, तर वातावरण संरक्षणका नाममा राष्ट्रिय निकुञ्ज तथा आरक्षण क्षेत्रभित्र पर्ने महत्त्वपूर्ण परियोजनाहरूको फाइल र सहमतिको प्रक्रियामा हुने ढिलासुस्ती अन्त्यको सुनिश्चितता गरियोस्। राज्यले हालसम्म पहिचान गरी डिपिआर तयार भएका खानीजन्य उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याई आर्थिक वृद्धिमा योगदान पुर्याउन पर्याप्त बजेट र कार्यक्रमको व्यवस्था गरियोस्। नेपाललाई ग्लोबल एजुकेसन हबको रूपमा विकास गर्दै मेडिकल, इन्जिनियरिङ, IT, Ayurveda र योग जस्ता क्षेत्रमा विदेशी विद्यार्थी आकर्षित गरी शिक्षालाई वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोत बनाइयोस्। प्रत्येक विश्वविद्यालयमा एकाडेमिया इन्डस्ट्री कोलाबोरेसन युनिटको स्थापना गरी प्राज्ञिक क्षेत्रमा सिर्जित ज्ञान र सिपलाई उद्योग मार्फत समाज र उत्पादनसँग जोड्ने व्यवस्था मिलाइयोस्। अध्ययन गर्ने, प्रतिवेदन बनाउने र थन्काउने स्थितिलाई बन्द गर्ने नीति ल्याउँदै हालसम्म डिपिआर तयार भएका आयोजनाहरू कार्यान्वयनमा ल्याइयोस्। मुलुकका दक्ष जनशक्ति डाक्टर, इन्जिनियर, नर्स लगायत अन्य जनशक्तिलाई स्वदेशमै रिटेन्सन गर्न ठोस योजना र प्रोत्साहनमूलक कार्यक्रमहरू ल्याइयोस्। प्रत्येक प्रदेशमा एक अधिकार सम्पन्न डिजास्टर म्यानेजमेन्ट सेन्टरको स्थापना गरी विपदको पूर्व तयारी, उद्धार र पुनर्स्थापनाका लागि स्किल्ड ह्युमन रिसोर्सको उत्पादन तथा परिचालन गर्ने विषय प्राथमिकतामा परोस्। सन् 2045 सम्म नेपाललाई कार्बन न्युट्रल कन्ट्री बनाउने लक्ष्य हासिल गर्न इन्डस्ट्रियल डिकार्बोनाइजेसनको स्पष्ट कार्ययोजना अघि सारियोस्। किसानको खाद्य सुरक्षा सुनिश्चित गर्न वार्षिक 7 देखि 10 लाख मेट्रिक टन क्षमताको ग्रिन युरिया प्लान्ट स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरियोस्। ग्रिन जब्स क्रिएट गर्न जलविद्युत आयोजनाहरूमा प्रयोग हुने टर्बाइनहरू स्वदेशमै उत्पादन गर्ने गरी नीतिगत तथा बजेटको व्यवस्था गरियोस्। इनर्जी सेक्युरिटी र इनर्जी ब्यालेन्सको लागि सोलर, विन्ड र बायोग्यास जस्ता वैकल्पिक ऊर्जाहरूलाई प्राथमिकतामा राख्नुका साथै पेट्रोलियम पदार्थमा इथानोल मिश्रण गर्ने उद्योगलाई स्थापना गर्ने प्रोत्साहन गरियोस्। भविष्यको ऊर्जाको रूपमा रहेका ग्रिन हाइड्रोजन र अमोनियाको व्यावसायिक उत्पादन, भण्डारण र उपयोगका लागि तत्काल कमर्सियल पाइलट प्रोजेक्ट सुरु गरी यातायात र उद्योगमा यसको प्रयोग थालनी गरियोस्। र अन्त्यमा मोरल एजुकेसनमा लगानी गर्ने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखोस् भन्ने सुझाव दिँदै यस विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको समर्थन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।